नमस्कार दर्शक तथा श्रोतावृन्द, न्युज नेपाल टिभीको यस विशेष गहिरो विश्लेषणमा यहाँहरूलाई स्वागत छ। अब कार्यक्रम सुरु गर्नु अघि एउटा सानो कुरा कल्पना गरौँ है त।
हँ, कस्तो कुरा?
मानौ एउटै सिनेमा हलको एउटै सिटको लागि दुईजना मानिस टिकट लिएर ढोकामा आइपुग्छन्।
ओहो, अनि?
अनि एउटासँग चाहिँ आज भर्खरै अनलाइनबाट काटेको आधिकारिक र एकदमै स्पष्ट टिकट छ, तर अर्कोसँग चाहिँ वर्षौं पुरानो हातले लेखेको पास छ।
भनेपछि सेक्युरिटी गार्ड त फसादमा पर्ने भयो।
हो त नि, गार्ड पूर्ण रूपमा अलमलमा छ, कसलाई भित्र पठाउने र कसलाई निकाल्ने भनेर। सुन्दा एउटा सामान्य उदाहरण जस्तो लाग्न सक्छ, तर
तर जब यो सिनेमाको सिट चाहिँ करोडौं मूल्य बराबरको सरकारी जग्गा बन्छ, होइन?
एकदम सही, सरकारी जग्गा बन्छ र त्यो पुरानो टिकट दावी गर्ने व्यक्ति अरू कोही नभएर स्थानीय सरकारकै प्रमुख हुन्छन्।
अनि त अवस्था निकै गम्भीर बन्न पुग्छ।
हो, मलाई त यो विषयले एकदमै चिन्तित बनाएको छ। आज हामी पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका वडा नम्बर 9 मा रहेको गण्डक आयोजनाको जग्गा वरिपरि उब्जिएको यस्तै एउटा जटिल र धमिलो विवादलाई लिएर उपस्थित भएका छौँ।
यो साँच्चै नै एउटा चाखलाग्दो र उत्तिकै संवेदनशील विषय हो।
होइन, सार्वजनिक सम्पत्तिको यसरी दोहन भएको सुन्दा त जो कोहीलाई पनि दुःख लाग्छ नि।
स्वाभाविक हो, तर आजको हाम्रो यो विश्लेषणको मुख्य उद्देश्य चाहिँ कुनै एक पक्षलाई सही वा गलत साबित गर्नु होइन है।
हामी यहाँ फैसला सुनाउन बसेका त होइनौँ।
हो, हाम्रो मिसन भनेको प्राप्त स्रोत र रिपोर्टहरूका आधारमा यो विवादको भित्री तहसम्म पुग्नु हो। यो एउटा सामान्य पोडकास्ट मात्र होइन, एउटा गहिरो र तथ्यगत चिरफार हो।
पक्कै पनि।
एकातिर गण्डक आयोजनाको आधिकारिक लालपूर्जा र दाबी छ, अर्कोतिर स्थानीय जनप्रतिनिधिको ऐतिहासिक भोगाधिकारको दाबी छ। हामी यी कुराहरू कसरी जुधिरहेका छन् भनेर केलाउनेछौँ।
त्यसो भए अब यो घटनाको सुरुवात खासमा कसरी भयो भन्ने बढे कुरा अघि बढाउन हुन्न?
हुन्छ। यो विषय त्यति बेला सतहमा आयो जब स्थानीय बासिन्दा उमेश यादवले सार्वजनिक जग्गा अतिक्रमण भयो भनेर उजुरी दिनुभयो।
ए, स्थानीयले नै उजुरी दिएका हुन्। सामान्यतया त यस्ता उजुरीहरू सरकारी कार्यालयको फाइलामै थन्किने चलन धेरै छ नि, होइन र?
हो त नि, तर यसपटक चाहिँ अलि फरक भयो। गण्डक आयोजनाको जग्गा अधिग्रहण कार्यालयले एउटा स्थलगत अनुगमन टोली नै त्यहाँ पठायो।
ओहो, अनुगमन टोली नै गयो? अनि त्यो टोलीले त्यहाँ पुगेर वास्तवमा के पायो त?
अनुगमन टोलीले त्यहाँ पुगेर जुन तथ्य बाहिर ल्यायो नि, त्यसले मुद्दालाई झनै गम्भीर बनाइदियो।
के रहेछ त्यस्तो?
टोलीको प्रतिवेदन अनुसार गण्डक आयोजनाको नाममा रहेको कित्ता नम्बर 14, 15 र 16 को सार्वजनिक जग्गामा धमाधम ठूला ठूला माछा पोखरीहरू खनिएको पाइयो।
पर्खनुहोस् है, कित्ता नम्बर 14, 15 र 16 भनेपछि त त्यो कानुन विपरीत भएन र?
पूर्ण रूपमा गैर कानुनी। अब यहाँनिर हामीले कित्ता नम्बर भनेको के हो भनेर पनि बुझ्न जरुरी छ।
अलिकति प्रश्न पारिदिनुहोस् न।
नेपालको नापी प्रणालीमा कित्ता नम्बर तोकिनु भनेको त्यो जग्गाको आधिकारिक नापजाँच भई सिमाना यकिन भएर कसको स्वामित्वमा छ भन्ने कुरा राज्यको ढड्डामा दर्ता हुनु हो।
भनेपछि आयोजनाको रेकर्ड अनुसार यी कित्ताहरू पूर्ण रूपमा अधिग्रहण भइसकेका जग्गा हुन्।
एकदम। र त्यहाँ सामान्य खेतीपाती मात्र गरिएको छैन, मसिन नै लगाएर गहिरा माछा पोखरीहरू खनिएका छन्। पोखरी खन्नु भनेको त जमिनको भौतिक स्वरूपलाई नै स्थायी रूपमा परिवर्तन गर्नु हो नि त।
ओहो, सुन्दै मलाई त अचम्म लाग्यो अनि दुःख पनि लाग्यो। एउटा नागरिकको हैसियतले सोच्दा यो त कुनै ठूलो सरकारी अस्पताल वा विद्यालय बन्नुपर्ने जग्गामा कसैले रातारात आफ्नो व्यक्तिगत स्विमिङ पुल बनाए जस्तै भएन र?
ठ्याक्कै त्यही हो, तपाईँले एकदम सही उदाहरण दिनुभयो।
ठूलो आयोजनाको जग्गा यसरी व्यापारिक प्रयोजनका लागि प्रयोग भएको सुन्दा त साह्रै उदेक लाग्छ। करोडौंको जग्गा यसरी अतिक्रमणको चपेटामा पर्दा एउटा स्थानीय नागरिकले उजुरी नदिएसम्म राज्यलाई पत्तो नै नहुने।
यसले हाम्रो प्रणालीमा रहेको एउटा ठूलो कमजोरीलाई उजागर गर्छ। तर अब यो कथाले एउटा अर्कै मोड लिन्छ है।
कस्तो मोड? अझै के बाँकी छ र?
अनुगमन टोलीले कित्ता नम्बर यकिन गरिसकेपछि त स्वाभाविक रूपमा काम रोकिनुपर्ने हो नि, होइन?
टोलीले आयोजनाको जग्गा हो भनेपछि त काम तुरन्तै रोकिनु पर्ने हो।
तर रोकिएन।
स्थानीय बासिन्दा र अनुगमनको रिपोर्ट अनुसार त्यो काम अझै भइरहेको छ।
किन नि? कसको पावरले?
किनकि स्थानीयको आरोप छ, ती पोखरीहरू खन्ने काम प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेशचन्द्र यादवकै प्रत्यक्ष निर्देशन र संरक्षणमा भइरहेको छ।
ए, प्रतापपुर गाउँपालिकाका अध्यक्षकै निर्देशनमा। तर एउटा स्थानीय सरकारको प्रमुख, जसको कानुनी दायित्व नै सार्वजनिक सम्पत्तिको रक्षा गर्नु हो, उनीमाथि नै यस्तो आरोप?
हो, आरोप त्यही छ।
यो त रक्षक नै भक्षक भयो भन्ने जस्तो कुरा भएन र? के एउटा जनप्रतिनिधिले यसरी खुलमखुला सरकारी आयोजनाको जग्गामा डोजर चलाउन सक्छन् त?
यहीँनिर हामीले अध्यक्ष उमेशचन्द्र यादवको दाबीलाई पनि अत्यन्तै ध्यानपूर्वक र निष्पक्ष भई सुन्नुपर्ने हुन्छ। यो केवल अतिक्रमणको मात्र एकोहोरो कथा होइन।
ए, उहाँको आफ्नै तर्क पनि छ यसमा।
छ नि। उहाँको दाबी यसको ठिक उल्टो छ। उहाँले त्यो जग्गा गण्डक आयोजनाको हुँदै होइन भनेर स्पष्ट भन्नुभएको छ।
आयोजनाको होइन, तर अघि भर्खर कित्ता नम्बर दर्ता छ भन्नुभएको होइन?
हो, तर उहाँको तर्क के छ भने विक्रमसम्म 2036 सालतिर उहाँहरूको व्यक्तिगत पुर्ख्यौली जग्गामा आयोजनाले नहर बनाएको थियो।
ए, 2036 सालमा?
अनि अहिले उहाँहरूले आफ्नै पुर्ख्यौली जग्गामा पोखरी खनेको दावी गर्नुभएको छ। उहाँ यतिसम्म विश्वस्त हुनुहुन्छ कि यदि आयोजनाले दावी गर्छ भने आफूहरू अदालत जान तयार रहेको कुरा पनि उहाँले बताउनु भएको छ।
ओहो, यो त निकै लोचक भयो। म त साँच्ची नै अलमलमा परे। यो त अचम्मको विरोधाभास भएन र? एकातिर सरकारी आयोजनाको रेकर्डमा 14, 15, 16 नम्बर कित्ताको जग्गा अधिग्रहण भएको देखिन्छ। अनि अर्कोतिर स्थानीय सरकारको प्रमुख नै 2036 सालदेखिको व्यक्तिगत जग्गा बनिरहेका छन्। स्थानीय सरकारको प्रमुख, जो सम्पत्तिको रक्षक हुनुपर्ने हो, उनले नै यस्तो ऐतिहासिक दाबी गर्नुले यो मुद्दा कति जटिल छ भन्ने देखाउँछ, होइन र?
एकदमै जटिल छ। यसलाई हामी अधिकारको टकराव भन्न सक्छौँ।
तर मलाई एउटा कुरा भन्नुहोस् न, यदि 2036 सालमा सरकारले नहर बनाउन जग्गा लिएको थियो भने के त्यसको मुआब्जा दिएको थिएन त?
प्रश्न एकदम जायज हो।
मुआब्जा बुझिसकेपछि पनि कानुनी रूपमा मेरो पुर्ख्यौली जग्गा भन्न मिल्छ र कि यो हाम्रो जग्गा प्रशासनकै कुनै ठूलो त्रुटि हो?
नेपालका धेरै पुराना र ठूला विकास आयोजनाहरूमा ठ्याक्कै यस्तै समस्या देखिन्छ। कहिलेकाहीँ राज्यले जग्गा अधिग्रहण गर्ने निर्णय गर्छ, तर मुआवजा वितरणको प्रक्रिया यति झन्झटिलो र लामो हुन्छ कि दशकौंसम्म पनि किसानले पैसा पाएका हुँदैनन्।
ए, भनेपछि पैसा नै नपाएको पनि हुन सक्छ।
हुन सक्छ, वा कहिलेकाहीँ पैसा पाए पनि नापी शाखामा गएर लगत कट्टा गर्ने वा लाल पूर्जाबाट जग्गाको नामसारी गर्ने काम समयमा हुँदैन।
त्यसले गर्दा जमिन सरकारी भइसक्छ, तर स्थानीयको हातमा पुरानो प्रमाण वा भोगाधिकार बाँकी नै रहन्छ।
ठ्याक्कै। अब अध्यक्ष यादवको दाबी सत्य हो या आयोजनाको रेकर्ड सही छ भन्ने कुरा त अदालतले मात्र गर्न सक्छ। तर तत्कालको यथार्थ के हो भने दुईवटा पूर्ण रूपमा फरक दाबीहरू एउटै जमिनमाथि भइरहेका छन्।
यो विश्लेषण सुन्दा त यो विषय अझै गहिरो रहेछ भन्ने लाग्यो। तर एउटा कुरा नि, जतिसुकै विवाद भए पनि कानुनी राज्यमा त एउटा प्रक्रिया हुन्छ नि, होइन र?
पत्तै हुन्छ।
विवादित जग्गामा विवाद नसुल्झिएसम्म त्यसलाई यथास्थितिमा राख्ने नियम हुनुपर्ने होइन र? दुई फरक दाबी भइरहँदा कानुनी निकायहरूले चाहिँ के गरिरहेका छन् त? गण्डक आयोजनाले प्रशासनलाई गुहारेन?
गुहार्यो नि। सिद्धान्त त हुनुपर्ने त्यही नै हो र गण्डक आयोजनाको जग्गा अधिग्रहण कार्यालयले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र स्वयं गाउँपालिकालाई पत्राचार गरेको छ।
ए, चिठी नै लेखेर पठाएको छ।
त्यो पत्रमा स्पष्ट रूपमा पोखरी निर्माणको काम तत्काल रोक्न र जग्गालाई पुरानै अवस्थामा फर्काउन लिखित निर्देशन दिएको छ।
भनेपछि त सिडिओ कार्यालय र प्रहरीलाई चिठी गइसकेपछि त पक्कै पनि काम रोकियो होला नि? प्रहरीले त काम रोक्न लगाउँछ होला।
अह, रोकिएन। यहाँनिर नै यो घटनाको सबैभन्दा गम्भीर पक्ष लुकेको छ।
साँच्चै काम रोकिएन?
हाम्रा संवाददाता गोविन्द पराजुलीको फिल्ड रिपोर्ट र त्यहाँका स्थानीयको भनाइ अनुसार त्यस्तो स्पष्ट लिखित आदेशका बावजुद पनि फिल्डमा माछा पोखरी खन्ने काम रोकिएको छैन। डोजर चलिरहेकै छ।
ओहो, यो सुन्दा त मलाई गहिरो निराशा पैदा भयो। कागजमा काम रोक्न आदेश छ, प्रहरी प्रशासनलाई चिठी गएको छ, तर फिल्डमा डोजर चलिरहेकै छ।
हो, चलिरहेकै छ।
एकातिर कानुनको किताबमा लेखिएका अक्षरहरू छन्, अर्कोतिर जमिनमा चलिरहेको मसिन छ, अनि जित चाहिँ मसिनको भइरहेको छ। के हाम्रो प्रशासन यति निरीह भएको हो? लिखित आदेशको कुनै अर्थ नै हुँदैन त?
सुन्दा नमिठो लाग्छ, तर यसलाई हामी प्रशासन यन्त्रको संस्थागत गतिरोध भन्न सक्छौँ।
संस्थागत गतिरोध, यो भनेको अलिकति प्रष्ट पार्नुस् न, किन प्रहरीले काम रोक्न सकेनन् त?
किनभने जसले पोखरी खनिरहेका छन् उहाँ कुनै सामान्य नागरिक मात्र नभएर त्यहीको स्थानीय सरकारको निर्वाचित प्रमुख हुनुहुन्छ। उहाँसँग राजनैतिक संरक्षण छ।
ए, पावरको कुरा आयो यहाँ।
अनि एकातिर सङ्घीय सरकार मातहतको गण्डक आयोजना र जिल्ला प्रशासन छ, अर्कोतिर स्थानीय तहको निर्वाचित शक्ति छ। यस्तो अवस्थामा स्थानीय प्रहरी प्रशासन एउटा चेपुवामा पर्छ।
भनेपछि उनीहरू स्थानीय राजनीतिक नेतृत्वसँग सिधै टक्राउ गर्न हिचकिचाउँछन्। पत्र लेख्ने औपचारिकता पूरा हुन्छ, तर डोजर रोक्न कोही जाँदैनन्।
ठ्याक्कै, फिल्डमा गएर डोजरको चाबी थुत्ने आँट प्रशासनले गर्न सकिरहेको छैन।
यो कुराले त मलाई साँच्ची नै झकझकायो। यसको अर्थ अतिक्रमण गर्ने व्यक्ति राजनीतिक रूपमा शक्तिशाली छ भने प्रशासन आफै पक्षघातको शिकार हुँदो रहेछ।
एकदम सही। प्रशासन चिठी बुझेर बस्ने अनि उता करोडौंको सार्वजनिक जग्गामा व्यक्तिगत व्यापारिक संरचनाहरू बन्दै जाने।
कस्तो विडम्बना है! यदि साँच्चै नै पछि अदालतले त्यो जग्गा गण्डक आयोजनाकै हो भनेर फैसला गर्यो भने पनि खनिसकेका ती ठूला पोखरीहरूलाई पुर्ने काम कति गाह्रो होला।
गाह्रो मात्र होइन, एकपटक जमिनको स्वरूप फेरिसकेपछि त्यसलाई पुरानै अवस्थामा फर्काउन लगभग असम्भव जस्तै हुन्छ। त्यसैले अतिक्रमणकारीहरूको पहिलो रणनीति नै जसरी पनि काम सम्पन्न गरिहाल्ने हुन्छ।
काम सकिएपछि विवाद चलिरहन्छ, तर जग्गाको उपभोग सुरु भइसक्छ, होइन त?
हो। र हामीले बुझ्नुपर्ने कुरा के हो भने यो प्रतापपुर गाउँपालिकाको मात्र समस्या होइन, यो हाम्रो देशकै सार्वजनिक सम्पत्ति व्यवस्थापनको एउटा प्रतिनिधि घटना हो। यसले करोडौंको सम्पत्ति कसरी निजीकरण हुने जोखिममा छ भन्ने देखाउँछ।
आजको यो छलफलले त साँच्ची नै धेरै कुरा छर्लङ्ग पारेको छ। हामीले सुरुमा एउटै सिनेमाको सिटका लागि दुईटा टिकटको कुरा गरेका थियौँ नि।
गरेका थियौँ।
आजको छलफलबाट के देखियो भने विकास आयोजनाको जग्गा, स्थानीय नेतृत्वको संरक्षणको आरोप र 2036 सालदेखिको पुर्ख्यौली दावी, यी सबै कुराले यो मुद्दालाई निकै पेचिलो बनाएको छ र प्रशासन चाहिँ सेक्युरिटी गार्ड जस्तै डराएर चुपचाप बसिरहेको छ।
निश्चय नै। र यो छलफललाई बिट मार्नु अघि म एउटा गम्भीर प्रश्न दर्शक र श्रोताहरूको सोचाइका लागि छोड्न चाहन्छु।
भन्नुहोस् न, कस्तो प्रश्न?
नेपालमा यस्ता कैयौं ठूला आयोजनाहरू छन् जसले दशकौं अघि जग्गा अधिग्रहण गरेका थिए। यदि यसै गरी ती आयोजनाहरूको जग्गामा पुराना व्यक्तिगत दाबीहरू उठ्न थाले र स्थानीय शक्तिले त्यसलाई साथ दिन थाल्यो भने के होला?
ओहो, यो त साँच्चै डरलाग्दो कुरा भयो।
हो नि, यसले देशभरिका अन्य ठूला विकास आयोजनाहरूको भविष्य र सुरक्षामा कस्तो नजिर स्थापित गर्ला? के वर्तमानका लालपूर्जाहरू सधैँ जोखिममा रहिरहने हुन् त? यो गम्भीर प्रश्न हो।
यो साँच्चै नै मननयोग्य र गम्भीर प्रश्न हो। आजको यो गहिरो विश्लेषणले पक्कै पनि हामी सबैलाई एउटा नयाँ दृष्टिकोण दिएको हुनुपर्छ।
पक्कै पनि।
सार्वजनिक सम्पत्तिको रक्षा र कानुनी प्रक्रियाको पालना जस्ता विषयहरूमा हामी सबै सचेत हुनु जरुरी छ। यहाँहरूलाई आजको यो गहिरो विश्लेषण कस्तो लाग्यो? भिडियोलाई लाइक गर्न, साथीहरूसँग सेयर गर्न र आफ्नो विचार तल कमेन्टमा राख्न नभुल्नुहोला।
अनि यस्तै तथ्यपरक विश्लेषणका लागि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है।
एकदम। साथै यस्तै तथ्यपरक र गहिरो विश्लेषणका लागि न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
आजलाई हामी दुवैजना बिदा माग्छौँ। नमस्कार।
नमस्कार। हेर्दै र सुन्दै गर्नुहोला न्युज नेपाल टिभी।